बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपालको संक्रमणकालीन न्यायले दिगो शान्तिको निम्ति महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउँदै संयुक्त राष्ट्रसंघका महासचिवले भने नेपाल एक्लो छैन, हामी सहयोग गर्न तयार छौं। उनको अभिव्यक्तिबाट प्रसन्न प्रधानमन्त्री भन्छन्,
तर दुर्भाग्य हाम्रै केही नेता साथीहरूले यस्तो बेलामा देश विभाजित देखाउनु भयो, त्यो भने दुर्भाग्यपूर्ण छ।
अनि इजरायलद्वारा आफ्नो सेनाले गाजाका हमास लक्षित सबै क्षेत्र र लेबनानमा हिजबुल्लालाई लक्षित गरेर हमलाहरू गरिरहेको जनाऊ। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायलको स्थल फौजले गाजा क्षेत्रमा कार्यवाही सघन बनाएको र हमास विरूद्धको आक्रामक लडाईँमा भिडिरहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। हमासले पनि आफ्ना लडाकुहरूले इजरायली सेना विरूद्ध ट्याङ्क भेदी क्षेप्यास्त्र प्रहार गरेको र मसिन गनको प्रयोग गरिरहेको जनाएको छ। गाजाबाट इजरायलको तेल अभिभको उत्तरी क्षेत्रमा पुग्ने गरी निरन्तर रूपमा रकेट प्रहार भइरहेका छन्। इजरायली राष्ट्रपति आइज्याक हर्त्सोगले बीबीसीसँग बोल्दै हमासले बन्धक बनाएका 200 भन्दा बढ़ी मानिसहरूलाई रिहा गर्ने बारे वार्तामा कुनै प्रगति भएको आफूले नदेखेको बताएका छन्। संयुक्त राष्ट्र संघको बालबालिका हेर्ने निकाय युनिसेफले गाजामा भइरहेको इजरायलको निरन्तर बमबारी भोगिरहेका बालबालिकामा पुस्तौंसम्म गम्भीर आघात पर्न सक्ने जनाएको छ। युनिसेफले धेरै बालबालिकामा अत्यधिक चिन्ताका संकेतहरू देखिएको जनाएको छ। सहायताकर्मी एक महिलाले आफ्नी 4 वर्षीय छोरीले कपाल तानेर उखेलेको र रगत नआउँदासम्म छाला चिथोरेको बताइन्। बीबीसीकी आना फोस्टर भन्छन्,
The civilian population there is finding itself in
त्यहाँ रहेका सर्वसाधारणहरूको खाना, पानी, इन्धन र अन्य अत्यावश्यकीय सामग्रीहरूमा थोरै मात्रै पहुँच भएको अवस्थाका कारण उनीहरूमा व्यग्रता बढ्दो रहेको देखिएको छ। बीबीसीकी आना फोस्टरको भनाई। इजरायलले मंगलबार सहायता सामग्री बोकेका 80वटा ट्रक रफाह क्रसिङबाट प्रवेश गर्न दिने जनाएको छ। तर इजिप्टले सोमबार थुप्रै ट्रक निरीक्षण गरेर फर्काइएको जनाएको छ। भारतका विपक्षी नेता राहुल गान्धीले सरकारले विपक्षी दलका सांसदहरूको फोन ह्याक गर्ने कोशिश गरेको आरोप लगाएका छन्। थुप्रै राजनीतिज्ञहरूले एप्पल फोन राज्य प्रायोजित ह्याकरहरूबाट लक्षित गरिएको भन्ने चेतावनीका सन्देश आएको बताएका छन्। तर एप्पल कम्पनीले भने त्यस्तो कार्य कोबाट भएको छ भनेर बताएको छैन। सरकारले आरोपमाथि अनुसन्धानमा सहभागी हुन एप्पल कम्पनीलाई आग्रह गरिरहेको जनाएको छ। पाकिस्तानका आन्तरिक मन्त्री सरफराज बुक्टीले कागजात नभएका आप्रवासीहरूलाई बिहिबारबाट उनीहरूकै देश फिर्ता गर्ने काम शुरू गरिने बताएका छन्। पाकिस्तानमा बस्ने हजारौं अफगानिस्तानका मानिसहरू समय सीमाभित्रै सीमा पार गर्नका लागि हतार गरिरहेका छन्। पाकिस्तानी अधिकारीले नोभेम्बर 1 तारिकबाट आफ्नो देशमा गैरकानूनी रूपमा बस्दै आएका आप्रवासीलाई पक्राउ गर्ने र देश फिर्ता गर्ने जनाएको थियो। त्यसरी कागजात बिना नै बस्ने आप्रवासीको संख्या करिब 17 लाख रहेको र त्यसमा अधिकांश जसो अफगानिस्तानबाट भागेर आएका मानिसहरू रहेको अनुमान गरिएको छ। र बांगलादेशमा कामको ज्याला बढाउनु पर्ने माग गर्दै आन्दोलित बनेको कामदारको ठूलो भीड़लाई तितरबितर बनाउन प्रहरीले अश्रुग्यास र पानीको फोहोराको प्रयोग गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साझा पखमा तपाईलाई स्वागत छ। संयुक्त राष्ट्रसंघका महासचिवले नेपालको संक्रमणकालीन न्यायको टुङ्गो लगाउन आफ्नो सहयोग हुने बताउँदै त्यो नेपालको सर्वोच्च अदालतको आदेश अनुरूप समेत हुनुपर्नेमा जोड़ दिएका छन्। महासचिव एन्टोनियो गुटेरसले नेपालको संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गर्ने क्रममा राखेको धारणाको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुवैले प्रशंसा गरेका छन्। सत्तापक्षले अदालतको आदेश र अन्तर्राष्ट्रिय मान्यता विपरीत संक्रमणकालीन न्याय सम्बन्धी काम अघि बढाउन खोजेको भन्दै देशभित्र बेला बखत असन्तुष्टि प्रकट हुँदै आएको छ। प्रस्तुत छ एक रिपोर्ट। नेपाल संक्रमणकालीन न्याय मार्फत द्वन्द्वको घाउ निको पार्ने शान्ति प्रक्रियाको अन्तिम चरणमा रहेको महासचिव गुटेरसले आफ्नो बुझाइ प्रस्तुत गरे, तर त्यो स्वाभाविक रूपमा जटिल प्रक्रिया हो भन्ने उनको भनाइ छ।
Transitional justice can play a vital role in securing lasting peace, but we all know it's not easy.
संक्रमणकालीन न्यायले दिगो शान्तिका निम्ति अहम भूमिका निर्वाह गर्न सक्छ, तर हामी सबैलाई थाहा छ त्यो सजिलो छैन, त्यो एउटा जटिल प्रक्रिया हो। उनले भने जस्तै नेपालका राजनीतिक पार्टीहरूको निम्ति पनि यो जटिल नै बनेको देखिन्छ। कतिपयले सत्तापक्ष द्वन्द्वमा भएका अति ज्यादतीका घटनाका दोषीलाई उन्मुक्ति दिन चाहेको भन्दै आलोचना गरिरहँदा गुटेरसका भनाइमा त्यो प्रक्रियामा पीड़ितहरू केन्द्रमा हुनुका साथै समावेशी र वृहत बनेमा त्यो सफल हुने सम्भावना हुन्छ। सांकेतिक शर्त सहितको आश्वासन दिँदै नेपालको संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन उनले आफ्नो साथको बाचा पनि गरे।
I want to tell you are not alone.
र म भन्न चाहन्छु, तपाईहरू एक्लो हुनुहुन्न। संयुक्त राष्ट्रसंघले यो प्रक्रियामा नेपालको नेतृत्वको सम्मान गर्छ। तपाईहरूको आफ्नै सर्वोच्च अदालतको आदेश र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पीड़ित केन्द्रित प्रक्रियामा साथ दिन तयार पनि छ।
Supreme Court's ruling.
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसको भनाई। उनको सम्बोधनपछि प्रधानमन्त्री प्रचण्डले उनले दिएका अभिव्यक्तिको प्रशंसा गरे। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको हालसालैको अभिव्यक्ति लक्षित प्रचण्डको भनाइ थियो।
नेपालको संसार सबै मित्र छन्, संसारले नेपाललाई माया गर्नुपर्छ, सबैले मित्रको रूपमा सहयोग गर्नुपर्छ। इन्टरनेसनल कम्युनिटी एज ए होलको पनि सहयोगकै वातावरण देखेको छु मैले। नेपाल नेपालीको निम्ति खुसी र गर्वको कुरा हो यो। अब नेपालको बारेमा र नेपालको शान्ति प्रक्रियाको बारेमा अन्तर्राष्ट्रिय समुदायको, संयुक्त राष्ट्रसङ्घको महासचिवको यति राम्रो धारणा छ, तर दुर्भाग्य हाम्रै केही साथी नेता साथीहरूले यस्तो बेलामा देश विभाजित देखाउनु भयो, त्यो भने दुर्भाग्यपूर्ण छ।
ओलीले महासचिव गुटेरससँगको वार्ताका क्रममा संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन प्रधानमन्त्रीको भूमिका सहयोगी नभएको भनाइ राखेको खबर आएको थियो। तर ओलीले पनि गुटेरसको भनाइको स्वागत गर्दै भने,
शान्ति प्रक्रियालाई उपयुक्त ढङ्गले पीडित केन्द्रित भएर ट्रान्जिसनल जस्टिस उनीहरूलाई पीडितलाई उपलब्ध गराएर नेपालको सुप्रिम कोर्ट र विश्व मानवाधिकार परिषदका सुझावहरू समेतलाई ध्यानमा राखेर सकेसम्म छिटो समाधान होस् भन्ने कामना गर्नुभएको छ। उहाँको सम्बोधन संक्षिप्तमा भन्दा धेरै राम्रो छ।
4 दिने नेपाल भ्रमणका क्रममा संयुक्त राष्ट्रसंघका महासचिव गुटेरसले जलवायु परिवर्तनका गम्भीर असरसँग नेपालले जुझ्नु परिरहेको भन्दै त्यसका लागि अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्नुपर्ने लगायतका विषयमा चर्चा समेत गरेका थिए। उनले उठाएका प्रमुख चार बुँदाबारे थप समाचार तपाई bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। यसै सिलसिलामा साथी प्रदीप बस्यालले महासचिव गुटेरसको भ्रमणको अर्थबारे नेपालको सेना समायोजनमा समेत सहभागी पूर्व राजदूत शम्भुराम सिमखडाको प्रतिक्रिया मागेका थिए।
नेपालको राष्ट्रिय दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ सकारात्मक रूपमा म देख्छु होइन। संयुक्त राष्ट्रसङ्घको महासचिवलाई धेरै ग्यापपछि स्वागत गर्न पाइएको छ, एउटा राम्रो कुरा भयो। नेपालको प्रोफाइल पनि अन्तर्राष्ट्रिय उसमा केही बढेकै छ। त्यस्तै गरेर नेपालले चाहिँ अन्तर्राष्ट्रिय फोरममा राख्ने प्रमुख मुद्दाहरूबारे केही हाइलाइट पनि हुन सकेको छ। त्यो हिसाबले सकारात्मक रूपमा लिनुपर्छ। तर के भने कूटनीतिलाई समय र स्थानबाट झिकेर व्याख्या गर्न सकिँदैन। त्यसले गर्दाखेरि दुईटा प्रश्न चाहिँ मेरो मनमा, अहिले संसारमा यत्रो गम्भीर विषयहरू छन्, गाजामा भइरहेको लडाईँ चाहिँ कतै यसले अरू विस्तारित स्थिति हुने त होइन भन्ने किसिमको कुरा छ। त्यस्तो बेलामा महासचिव शक्ति राष्ट्रहरूको बीचमा, संलग्न पक्षहरूको बीचमा चाहिँ गरेर यसलाई चाहिँ शान्ति स्थापनातिर लाग्नुपर्नेमा यो भिजिटमा किन आउनु भएको छ भन्ने एउटा प्रश्न त स्वतः सबैमा छँदैछ। कतै यसले चाहिँ युएन अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा पाखा लाग्दै गयो, त्यसले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको महासचिव चाहिँ एक किसिमको भइगयो, यसबाट चाहिने जाउँ भनेर अन्तै चाहिने एउटा एक किसिमको भ्रमणमा हिँड्नु भएको जस्तो पनि कता कता भान दिन्छ एउटा होइन। र अर्को चाहिँ नि अब के भने युएनलाई ठुला शक्तिशालीहरूले पुछ्न छोडिहाले भन्दाखेरि युएनले अब गर्ने काम चाहिँ निरीहहरूलाई त्यहीँ गएर लेक्चर गर्ने, त्यहीँ दबाब दिने भन्ने किसिमको रूपमा पनि यसलाई चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। भन्दाखेरि एउटा टाइमिङको कुरा चाख लाग्दो छ। अर्को पक्ष महत्त्वपूर्ण छ, त्यो के हो भनेदेखि उहाँले नेपालको शान्ति प्रक्रियाको बारेमा प्रमुख मुद्दाको रूपमा उहाँले आफ्नो भिजिटको एजेन्डालाई उठाउनु भएको छ। अब हामीले भन्दै गरेका के हो भने हाम्रो नेपालको शान्ति प्रक्रिया भनेको नितान्त हामीले चाहिने राष्ट्रिय स्तरबाट सुरु गरेको प्रक्रिया हो भनेर भने हो। भन्दाखेरि यसमा चाहिँ एउटा हाम्रो प्रधानमन्त्रीलाई र हाम्रो अहिलेको सरकारलाई यो शान्ति प्रक्रियाको बारेमा फेरि युएनलाई गुहार माग्न किन बाध्यता पर्यो, किन त्यो स्थिति आयो भन्ने एउटा प्रश्न त्यहाँनिर छ। र यसमा चाहिँ दुईटा पक्ष अर्को महत्त्वपूर्ण म देख्छु, त्यो चाहिँ अब पछि मात्रै भन्न सकिन्छ। एउटा चाहिँ के भने अब ठिक छ, नेपालले चाहिने विश्वव्यापी रूपमा शान्ति स्थापनाको उसमा नेपाल आर्मीले खेलेको भूमिका को पनि एउटा कदर हो भनेदेखि अब अहिले हामी दोस्रो सबभन्दा बढी सैनिक दिने कन्ट्रीमा छौँ, देशमा छौँ भन्दाखेरि नेपालले उठाउँदै आएको हो। संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा मिलिट्री एडभाइजर हुन्छ सेक्रेटरी जेनरलको, त्यस्तो भूमिकामा किन अहिलेसम्म नेपाल छैन त?
भन्दाखेरि अब उनी फर्केर गएर त्यस्तो एउटा प्रमुख भूमिका नेपाललाई दिन सक्छन् कि सक्दैनन्, त्यसले पनि एउटा चाहिने नेपालको भ्रमणको र खास गरेर नेपालको दृष्टिकोणबाट यो भ्रमण कस्तो हो भन्ने हेर्न सकिन्छ।
अब राष्ट्रसङ्घ फेरि यो शान्ति प्रक्रियामा संलग्न हुन लागेको हो कि भन्ने शङ्का आशंका पनि कतिपय दलहरूभित्र कतिपय पक्षहरूभित्र देखिन्छ। त्यो सम्भावना चाहिँ कति देख्नुहुन्छ या त्यो बारे त्यसरी कुरा भइरहेको हो कि होइन अहिलेको सन्दर्भमा?
तपाईँलाई थाहा छ, म स्वयं चाहिँ सेना समायोजनमा काम गरेको मान्छे हुँ र त्यो बेलामा 4 वर्ष राष्ट्रसङ्घ यहाँ हुन्जेलसम्म सेना समायोजन हुन सकेन। नसकेपछि चाहिँ नि नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घलाई विदा गरिदियो र त्यसपछि चाहिँ नि विशेष समिति र विशेष समिति अन्तर्गतको प्राविधिक समितिले आफ्नै मोडलको सेना समायोजनको मोडल निकालेर हामीले चाहिँ त्यसलाई समाधान गर्यौँ। अहिलेसम्म शान्ति प्रक्रियाको सबैभन्दा सफल पाटो भनेको त्यही नै हो। तर अब त्यो भोलि संयुक्त राष्ट्रसङ्घ शान्ति प्रक्रियामा फेरि इन्भल्भ हुने भन्ने के कारणले इन्भल्भ हुने, त्यस्तो खासै स्थान त म देख्दिनँ।
तर अब देशभित्रका पक्षहरू अब एकमत नहुँदा र यो शान्ति प्रक्रिया यो खास गरी सङ्क्रमणकालीन न्याय नटुङ्गिँदाखेरि चाहिँ त्यसतर्फको माहौल बनिरहेको जस्तो देखिन्छ।
होइन, अब त्यो प्रत्यक्ष रूपमा संयुक्त राष्ट्रसङ्घको प्रत्यक्ष संलग्नता हुने सम्भावना त म कमै देख्छु। त्यो त्यति बेला मात्रै हुन्छ जब चाहिने सत्ता पक्षले र खास गरेर चाहिने यो शान्ति प्रक्रियाका प्रमुख कर्ताहरूले संक्रमणकालीन न्यायका जुन आधारभूत सिद्धान्तहरू छन् त्यो सिद्धान्तलाई पन्छाएर दबावमूलक रूपमा टुङ्ग्याएर जानुपर्छ भन्ने दृष्टिकोण राखेर वैदेशिक एक किसिमको दबाव सिर्जना गर्ने खालको सोच राखे भने चाहिँ नि त्यसमा के हुन सक्छ। होइन भने मैले त यो शान्ति प्रक्रियामा खास गरेर संक्रमणकालीन न्याय सबैजनालाई त खास ठुलो कुरै देखाएको छैन। यदि हामीले त्यसका आधारभूत विषयवस्तुहरू पीडितहरूलाई चाहिने न्याय दिने, जघन्य किसिमका अपराधहरू जे भएका छन् तिनलाई एउटा न्यायिक प्रक्रियाबाट अन्त्य गर्ने र शान्तिलाई चाहिने दीर्घकालीन रूपमा स्थापना गर्ने, अब उपरान्त यस्तो किसिमको एउटा दुखद परिवेशबाट द्वन्द्वबाट नेपाल जान नपरोस् भन्ने यी जुन आधारभूत सिद्धान्तहरू छन् तीप्रति चाहिने हाम्रो सत्ता पक्षहरू र हाम्रो राजनीतिक नेतृत्व सिरियस हुने हो भने त यसमा चाहिँ त्यति ठुलो समस्या आउनुपर्ने म चाहिँ देख्दिनँ। पीडितहरूलाई चाहिने चित्त बुझ्दो किसिमबाट सत्य निरूपण गरेर चित्त बुझ्दो जवाब दिएर यो प्रक्रियालाई टुङ्ग्याउन किन सकिएको छैन र किन अहिले अन्तर्राष्ट्रिय समुदायलाई गुहार माग्नु परेको छ, त्यो चाहिँ मैले वास्तवमा राम्रोसँग बुझेको छैन।
उनी थिए पूर्व राजदूत शम्भुराम सिमखडा, हाम्रा साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अन्तिम विषय। इजरायलले आफ्नो सेनाले गाजाका हमास लक्षित सबै क्षेत्र र लेबनानमा हेजबुल्लाहलाई लक्षित गरेर हमलाहरू गरिरहेको जनाएको छ। विगत 24 घण्टामा गाजाका 300 स्थानमा हमला गरेको इजरायलले बताइरहँदा प्यालेस्टिनी रेड क्रेसेन्टले एउटा अस्पताल वरपर निरन्तर बमबारी भइरहेको जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्।
इजरायलको कार्यवाही जारी रहँदा रातभरि हमाससँग ठूलो स्तरमा हमलाहरू भएको जनाएको छ। इजरायली डिफेन्स फोर्सेसका प्रवक्ता पीटर लर्नरले हमासका लडाकुहरू र उनीहरूका संरचना ध्वस्त पार्ने बताएका छन्। हमासले भने आफ्ना लडाकुहरूले इजरायली सेनाको बख्तरबन्द गाड़ीमा प्रहार गरेको र गाजाको उत्तरी र दक्षिणी क्षेत्रमा इजरायली सेनालाई मसिनगन प्रहार गरेको जनाएको छ। हमासले इजरायलमा रकेट प्रहार गरिरहेको र गाजासँगको सीमामा रहेको एउटा घरमा क्षति पुर्याएको जनाएको छ। यसैबीच अमेरिकाले गाजामा प्रवेश गर्ने सहायता सामग्री बोकेका ट्रकको संख्या अब छिट्टै दिनको 100 पुग्न लागेको बारे आफू आशावादी भएको जनाएको छ। व्हाइट हाउसले सहायता सामग्री पठाउने बारे इजरायलसँग छलफल भइरहेको र अमेरिकाले मानवीय सहायता सामग्री प्रवेश गर्ने मार्गका लागि सहायता गरेको जनाएको छ। इजिप्टले अर्को 60 ट्रक रफाह क्रसिङबाट इजरायली निटजाना क्रसिङ जाँदै गर्दा अनुगमन हुने जनाएको छ। सोमबार 60 मध्ये 26 ट्रकले इजरायलबाट अनुमति पाएको इजिप्टले जनाएको हो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।